प्रहरीको टोली पछि हटेपछि आन्दोलनकारीहरूको मनोबल थप बढ्यो। भीड झन अराजक भयो। त्यही बेला ब्याकअपमा बसेको सशस्त्र प्रहरीको हुल तथा दंगा नियन्त्रण टिम भीड व्यवस्थापनका लागि अघि बढ्यो। तर आन्दोलनकारीको भीड फेरि जाई लाग्यो। यसपटक भने ठूलो संख्यामा तयारी सहित आएको सशस्त्र प्रहरीको टिम पनि आन्दोलनकारीका ढुङ्गा मुढाको प्रहार छल्दै अघि बढ्यो। सशस्त्र प्रहरीले भीडलाई तितरबितर गर्न लाठी समेत चार्ज गर्यो। त्यो भीड अझै आक्रोशित भयो। यसैबीच मालपोत कार्यालयमाथि आगजनी समेत भयो। आन्दोलनकारीको ढुङ्गा मुढा र घरेलु हतियारले निरन्तर रूपमा आक्रमण जारी राखे। भीड नियन्त्रणभन्दा बाहिर जान थालेपछि माथिबाट घुँडामुनि गोली हान्ने आदेश पाएको सशस्त्र प्रहरीले घुँडामुनि गोली हान्न थाल्यो। दुईजना आन्दोलनकारी ढले। सरकारी कार्यालयमा लगाइएको आगो निभाउन दमकल र घाइतेलाई अस्पताल लैजान एम्बुलेन्स समेत आइपुग्यो। दमकलले आगो निभायो भने एम्बुलेन्सले घाइते लगेर गयो। भीड शान्त भयो। गत वर्षको काली लाग्दो आन्दोलनको झल्को दिने यो दृश्य बुधबार बिहान टीकापुरमा देखिएको हो। तर यी घटना र दृश्य भने वास्तविक नभई नाट्य रूपान्तरण थियो। हुल तथा दंगा व्यवस्थापन तालिमको समापनका अवसरमा टीकापुर स्थित सशस्त्र प्रहरी बल उग्रतारा गणले यो नाटक प्रस्तुत गरेको थियो। दंगाको स्वरूप र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा गरिएको सशस्त्र प्रहरीको नाटक अवलोकनपछि बोल्दै प्रमुख अतिथि क्षेत्रीय प्रशासक शम्भु कोइरालाले स्थापनाको छोटो समयमा सशस्त्र प्रहरीले शान्ति सुरक्षा र अमन चयन कायम गर्न खेलेको भूमिका सराहनीय भएको बताउनुभयो।
जुन तयारी छ त्यो तयारी एउटा मुलुकप्रति समर्पित, यो समाजलाई अनुशासित बनाउने, यो समाजलाई सही मार्गमा लाने प्रयास हो। त्यो सत्प्रयासमा सशस्त्र प्रहरी बललाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
सशस्त्र प्रहरी नायब महानिरीक्षक राजेश श्रेष्ठले सशस्त्र प्रहरी जन्मभूमिको रक्षा तथा शान्ति सुरक्षा र अमन चयन कायम गर्न कहिल्यै विचलित नहुने बताउनुभयो।
शान्ति, सुरक्षा र प्रतिबद्धतालाई आदर्श वाक्यको रूपमा अङ्गीकार गरेको यस सशस्त्र प्रहरी बलले नागरिकको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न क्रियाशील रही व्यावसायिकता, जवाबदेहिता, कर्तव्यनिष्ठता, जिम्मेवारीपनको सन्दर्भमा आफूलाई खरो रूपमा उतार्न सक्नुपर्ने अपरिहार्यता महसुस भएको छ।
सशस्त्र प्रहरी बल उग्रतारा गणको हातभित्र यसरी जिन्दाबाद र मुर्दाबादका चर्का नारासँगै चलेको अश्रु ग्यास र गोलीको आवाज सुनेर गण वरिपरिका बासिन्दा पनि पुरानै घटनाको पुनरावृत्ति भएको आशंकामा निकै त्रसित भएका थिए। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।